नायक दयाहाङ राईले यो वर्ष रिलिजमा आउन लागेका आफ्ना फिल्मको प्रचारमा समय कसरी दिन्छन् त्यो आफैमा अचम्म लाग्दो कुरा छ। उनले फिल्म महाभोजको प्रचारमा समय नै दिएनन्। महाभोज रिलिज भइरहँदा उनी फिल्म जारी 2 को छायाङ्कनमा व्यस्त थिए। यो फिल्मको छायाङ्कन सकेर फर्किए लगत्तै उनी मिरमिरे नामक फिल्मको छायाङ्कनमा व्यस्त भए। यो बीचमा उनले केही फिल्मको स्क्रिप्ट पनि सुने। दया फिल्म मिरमिरेको छायाङ्कन सकिएपछि भने जारी 2 को प्रचारमा लाग्नेछन्, जुन फिल्म असोजको 3 गतेबाट रिलिजमा आउँदैछ। तर उनले फिल्म रिमैका लागि समय दिने छाँटकाट बनाएका छैनन्। भदौको 20 गतेबाट रिलिजमा आउन लागेको फिल्मको टिजर समेत उनले सेयर गरेनन्। प्राविधिकहरूको पैसा पुरा नदिएसम्म फिल्मको प्रचार नगर्ने दयाको अडान छ। दया अभिनीत फिल्म बलराम कार्तिकको 3 गतेबाट रिलिजमा आउँदैछ, तर दयाले यो फिल्मको प्रचारमा समय दिने सम्भावना नै निकै कम छ, किनभने दसैँको टीकाको भोलिपल्ट नै उनी आफ्नो महत्वाकांक्षी फिल्म कबड्डी 5 को छायाङ्कनमा व्यस्त हुनेछन्। रोचक कुरा त के छ भने दयाले नै अभिनय गर्ने पक्का भएको दुई फिल्मको प्रदर्शन मिति तय भइसकेको छ, तर ती दुवै फिल्मका लागि दयाले समय कहिले दिन्छन् अत्तो पत्तो छैन। दयाले अशोक शर्माको निर्देशनमा बन्ने फिल्म डबल ट्रिपल र अनिल बुढा मगरको निर्देशनमा बन्ने फिल्म मिज्यूका लागि समय दिनुपर्नेछ, किनकि अशोकको फिल्म फागुन 1 गते र अनिलको फिल्म चैत 27 गते रिलिज हुने पक्का भइसकेको छ। बुझे अनुसार दयाले नै अभिनय गर्न लागेका फिल्म कबड्डी 5 ले पनि नयाँ वर्ष नै ताकिरहेको छ। यता माउत्से गुरुङले निर्देशन गर्न लागेको फिल्म पेन्सन पट्टाको टिम पनि दयाकै समय कुरेर बसिरहेका छन्। यो फिल्मले भने प्रदर्शन मिति तय गरेको छैन। यस्तो अवस्थामा नायक राईले समयको व्यवस्थापन कसरी गर्लान्? फिल्मको छायाङ्कन मात्र गर्लान् कि प्रचार प्रसारमा पनि साथ देलान्? दयालाई भ्याइ नभ्याइ नै छ। यो थियो नेपाली कलाकार दयाहाङ राईको लाइनअप भएका 3 फिल्म रिलिज हुँदैछ भन्ने जानकारी र यस सँगसँगै 4वटा चलचित्रको प्री प्रोडक्सनको काम भइरहेको छ र एक छायाङ्कनमा छ। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।